आदरणीय दर्शकवृन्द, हाम्रो युट्युब च्यानल ज्योतिष विज्ञानमा यहाँहरूलाई स्वागत छ। म ठाकुर प्रसाद त्रिपाठीको नमस्कार। दर्शकवृन्द, आज आउनुहोस् हामी हाम्रा हिन्दू शास्त्रका धेरै पर्वहरूमध्ये आज कुशे औँसी परेको छ। सर्वप्रथम त यो कुशे औँसीको सबैमा शुभकामना। दर्शकवृन्द, यो कुशे औँसीको हाम्रो प्राचीन मान्यता के हो? अब आज कुशे औँसी पिता सम्मान दिवस अनि गोकर्ण स्नान अनि कुश काट्ने दिन, यी के के महत्त्व राख्छन् हामी तपाईहरूलाई हामीलाई अन्त्यसम्म हेर्दै गर्नुहोस्। सबै तपाईलाई प्रष्ट पार्ने जमर्को गरिरहेका छौँ। दर्शकवृन्द, यो भाद्र कृष्ण पक्षको अमावास्या तिथि औँसी तिथिका दिन यसलाई कुशे औँसी अथवा कुशाच्छेदन अमावास्या भनिन्छ। यो कुशको आफ्नै महत्त्व छ। कुश के हो? कुश बहुत बलियो पवित्र चिज। यो हाम्रो हिन्दू सनातन धर्ममा हरेक कर्म, पितृकर्म, देवकर्म, तान्त्रिक, वैदिक जुनसुकै पूजा गर्दाखेरि पनि हामीलाई कुश नभई हुन्न र यो कुशलाई पवित्र तृण अथवा पवित्र चिजमा, घाँसहरूमध्येमा पवित्र चिज मानिन्छ। त्यसैले भगवान विष्णुले पनि म घाँसमा कुश हुँ भन्नुभएको छ। र यो पवित्र काम लाग्ने वस्तुलाई हामीले यसको पनि विधिपूर्वक छेदन गर्न पर्ने, काट्न पर्ने हुन्छ। यसलाई के के गरेर काटिने, कसो गर्दा राम्रो हुन्छ र यसले हामीलाई हाम्रा कर्महरू गर्दा त्यो पवित्र बनेर हाम्रो शरीरलाई ऊर्जाशील बनाउँछ। त्यसैले यसलाई कर्म पुर्याएर काट्न पर्ने हुन्छ। र यो आफैमा हाम्रा आसनहरूमा पनि कुशासन, कुशै कुशको गुन्द्री या कुशै कुशको आफूको चटाई थरकटी केही बनाएर त्यसमा ध्यान गर्यो भने बहुत राम्रो ऊर्जा मिल्ने हुन्छ। त्यसैले यो कुशे औँसीको आफ्नो महत्त्व छ र कुशलाई यसरी यो दिन छुट्टै कुशे औँसीको रूपमा हाम्रो विकास भइरहेको छ र यसै दिन काटिएको पवित्र कुशले नै हामीलाई ऊर्जा दिने र पवित्र काममा देवादि काम, देवताका कामहरू र पितृका कामहरूमा लाग्ने पवित्र कुश बन्न पुग्दछ। अब यसलाई कसरी काट्ने भन्ने विषयमा हामीलाई हेर्दै गर्नुहोस्, हामी पछि बताउनेछौँ। आज अर्को दिन परेको छ पिता सम्मान दिवस, यानि कि पितृ दिवस। हामीले पितालाई, हाम्रो जो माता पिता गुरु यी तिनवटा देवताहरूमध्ये पितालाई पनि हामी देवता समान पूज्छौँ, सम्मान गर्छौँ, जसले हाम्रो यो धरतीमा हामीलाई सत्मार्ग सिकाउनुहुन्छ। यो उहाँको दिवसको रूपमा मान्ने गरिन्छ। यसलाई अर्को भाषामा पिताजीको मुख हेर्ने दिन अथवा बाबाको मुख हेर्ने दिन पनि भनिन्छ, यानि कि यो पिता सम्मान दिवस हो। अब आउनुहोस्, पिता जसका जीवित छन् उहाँहरूले बाबाको पूजा गर्ने, स्नान गराउने, उहाँलाई विभिन्न प्रकारका अत्तरहरू लगाइदिने अनि उहाँलाई शरीरमा उहाँलाई राम्रा हुने टिकाहरू ग्रहण गराउन लाग्यो भने टिका लगाइदिने, फुलहरू, मालाहरू, वस्त्रहरू, भेटीहरू, दक्षिणा दिएर अनि बाबालाई साष्टाङ्ग दण्डवत प्रणाम गरी पिताजीबाट हामी आशीर्वाद लिन पुग्छौँ, आशीर्वाद लिन्छौँ। र बाबाले आफ्नो पिताले सोचेका कर्महरूलाई उहाँको बाटोबाट बाको चिन्तनलाई, मननलाई हामीले आफ्नो कर्तव्य पथमा निर्माण गऱ्यौँ भने पिता सम्मान दिवसको यो राम्रो पक्ष रहन्छ। त्यसैले यो पिता दिवस हो अथवा पिता सम्मान दिवस हो। र बितेकाहरूलाई हामी नजिकको तीर्थ अथवा नदी कुनै ठाउँमा गएर स्नान गरेर आफ्ना श्रद्धापूर्वक आफ्ना पितालाई स्मरण गरेर धूपबत्ती नैवेद्य उहाँको लागि मौन धारण गरेर उहाँलाई चाहिँ यो वचनद्वारा पिताको सम्मान गर्ने दिन हो आज। बितेका पिताहरूलाई गोकर्ण स्नान भन्छ। आजको पवित्र तीर्थ भनेको गोकर्ण हो। त्यहाँ स्नान गरेर पितालाई धूप दीप नैवेद्य तर्पण मार्जन पिण्ड सबै कुराहरू अर्पण गर्यौँ भने पितालाई सम्मान गरेको ठहर छ र पितृहरू खुसी हुनुहुन्छ। र यो स्वर्गारोहण भएका पितालाई नदी किनार अथवा घरमै भए पनि स्नान गरेर मार्जन तर्पण गरेर उहाँलाई स्मरण गरेर श्रद्धा गरेर गर्न सकिन्छ भने जीवित पिताहरूलाई अघि भने जस्तै पिताजीका मनपर्ने कामहरू गराएर र उहाँलाई खुसी तुल्याएर वस्त्र अलङ्कारले हामी ढोगभेट गर्न सक्छौँ। यो त्यो मानेमा पिता सम्मान दिवस हुन पुग्छ। र अब यो आयो कुशाछेदनको कुरा। कुशाछेदन, कुशलाई कसरी काट्ने, आजै किन काट्ने, कता फर्केर काट्ने, के भनेर काट्ने भन्ने विषयमा तपाईहरुलाई कौतूहलता हुन सक्छ। आउनुहोस्, ए कुशलाई काट्ने विधि म तपाईहरुको अगाडि राख्न गइरहेको छु। कुशलाई गएर त्यसै सरसर्ती घाँस काट्ने जस्तो गरेर काट्ने होइन। कुशलाई पहिला गएर कुश भएको ठाउँमा जानुहोस्, पूर्व या उत्तरतिर फर्कनुहोस्। तपाईसँग त्यो कुश काट्ने हतियार पनि अति लाग्ने प्रकारको हुनुपर्छ। अनि कुशलाई पहिला प्रार्थना गर्नुहोस्। कसरी प्रार्थना गर्नुहोस्? पूर्व मुख अथवा उत्तरतिर मुख भएर कसरी प्रार्थना गर्नुहोस् भने यहाँ श्लोक छ र यहाँ मन्त्रहरू पनि छन्। तपाईलाई कण्ठस्थ आएन भने यहाँ हामीले पछि भन्ने मन्त्र पनि तपाईले त्यो मात्रै प्रयोग गरेर पनि भन्न सक्नुहुन्छ। आउनुहोस्, तपाईहरूलाई म बुझिने गरी यो श्लोक भन्न गइरहेको छु र यसलाई बार बार प्रयास गर्नुभयो भने यो श्लोक पनि कण्ठ हुन सक्छ। र यहाँ भनिएको छ, फुलहरू लिएर पहिला आफूसँग नजिक भएका विभिन्न प्रकारका फुलहरू लिएर अनि कुशलाई प्रार्थना गर्नुहोस्। विरञ्चिना सहोत्पन्ना परमेष्टि निसर्गतः नुद सर्वाणि पापानि दर्व स्वस्ति करो भव। फेरि यसलाई सुन्नुहोस्। विरञ्चिन सहोताना परमेष्टि निसर्गतः नुद सर्वाणि पापानि दर्व स्वस्ति करो भव भनेर यसलाई 3 पटक प्रार्थना गर्नुहोस्। अनि तपाईको त्यसलाई 3 पटक प्रार्थना गरिसकेपछि ओम होम फट स्वाहा, ओम होम फट स्वाहा, ओम होम फट स्वाहा यति मन्त्रले त्यसलाई फेरि फुक्नुहोस् र यो मन्त्र प्रयोग गर्नुहोस्। अनि तपाईँ त्यो लाग्ने हतियारद्वारा पूर्व उत्तर मुख गरी त्यसलाई छेदन गर्नुहोस्। त्यसलाई पूर्व मुख पूर्व उत्तरतिर मुख गरेर काट्नु पर्ने हुन्छ र त्यो त्यसरी छेदन गर्नुहोस् र त्यसलाई अरू चिजहरूलाई हटाइदिनुहोस्, त्यहाँ अरू भएका अन्य तीर्ण घाँसहरूलाई, अनि शुद्ध बनाएर पवित्र ठाउँमा सुकाउनुहोस्। र त्यो राम्रो सुकिसकेपछि अनि त्यसलाई विभिन्न आकृति दिएर अथवा कुशलाई शिखा बनाएर आफ्नो पूजा कोठामा अथवा आफ्नो एकदम शुद्ध भूमिमा राख्नुहोस्। अनि तपाईँका प्रत्येक काम गर्दाखेरि अनि ती तपाईँहरू घरमा गुन्द्री बन्दै हुनुहुन्छ, परालको ठाउँमा त्यो गुन्द्री पनि तयार गर्न सक्नुहुन्छ आसानी। यसलाई कतै थर्कटी भनिन्छ, कतै चटाई भनिन्छ, कतै चकटी भनिन्छ। ती यो ऊर्जा प्राप्त गर्ने हुन्छ। यो तरिकाले काटिएको कुश र यो तरिकाले बनाइएको कुशलाई पवित्र मानिन्छ र यो हाम्रो हिन्दू सनातन धर्ममा कुशको अति महत्त्व छ। त्यसैले यो कुशलाई सञ्चय गर्ने दिनको रूपमा पनि मानिन्छ। अर्को अर्थमा यसलाई कुश दिवस भन्दा पनि फरक नपर्ने यो प्रकारको दिन रहेको छ। र हामीले यसरी सदा सर्वदा आफ्ना घरमा भएका कुशलाई जतन गरौँ र त्यसलाई पर्यावरणलाई पनि राम्रो रहने र त्यो हामीलाई घाँसहरूमा सबभन्दा बलियो तृण त्यो कुश मानिन्छ। त्यो सानातिनो उसमा त्यो कुहिने हुँदैन। त्यसैले त्यो अर्थमा पनि कुशलाई उत्तम मानिएको छ। अन्त्यमा हामीलाई फलो गर्दै गर्नुहोला, लाइक सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै यहाँहरूबाट बिदा हुन्छु। हस्त नमस्कार।